बारेमा कुरो गर्दै थियौँ, ठिक छ। रेक्टेङ्गलसम्म पुगेको थियो हो। हामी रेक्टेङ्गलमा थियौँ, यसको प्रोपर्टीहरू लेख्दै थियौँ। ए बी सी डी छ, ठिक छ। मलाई भन्नु है, ठिक छ। त्यो डायगोनलको प्रोपर्टी भन्नु त, अरू प्रोपर्टी मैले लेखिदिएँ थिएँ, डायगोनलको लेखेको छैन। भन्नु फर्स्ट मेरो क्वेसन, डायगोनल्स इक्वल हुन्छ कि हुँदैन?
डायगोनल हुन्छ सर।
ल, डायगोनल एक दुईटा लेखेको थिएँ, एक दुईटा भन्न बाँकी छ। Diagonals are equal. अर्को क्वेसन, यो बाइसेक्ट हुन्छ कि हुँदैन?
डबुवा।
हुन्छ।
डबुवा लेकर लोकले।
ल, बाइसेक्ट पनि हुन्छ, ठिक छ। मेरो अर्को क्वेसन, यो बाइसेक्ट पनि हुन्छ भन्यो है, यो diagonals bisect each other, ठिक छ। मेरो अर्को क्वेसन, यो डायगोनल्स पर्पेन्डिकुलरली बाइसेक्ट हुन्छ कि हुँदैन भन्नु त?
हुन्छ।
कहाँ गयो, एकछिन है। डायगोनल बाई पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ हुँदैन है?
अरे डबुवा न ठीक बुझाइ करे बबु।
बाइसेक्ट, यसको डायगोनल पर्पेन्डिकुलर बाइसेक्ट हुँदैन, ठिक छ।
न ठीक ना बुझाइ तो।
त्यो थाहा पाइराख्नु है। यो इक्वल हुन्छ, बाइसेक्ट हुन्छ, पर्पेन्डिकुलर हुन्छ, ठिक छ। यो थियो हाम्रो रेक्टेङ्गलको कहानी। मैले एरियाको पनि कुरो भनिदिएको थिएँ है। यो राइट एङ्गल ट्राइङ्गलको काम गर्छ त।
न फोन कहिले
राइट एङ्गल ट्राइङ्गलमा सिम्पली हामी 1/2 एल गरिदिन्छौँ। एउटा ट्राइङ्गल आयो, यसको पनि त्यही भयो, plus 1/2 L into B, L into B common झिकिदिनु, 1/2 plus 1/2 भनेको हाफ भनेको 1 भनेको एल इन्टु बी।
बोलिए खाए रमु
यो फर्मुला भएको हाम्रो रेक्टेङ्गलको, ठिक छ।
कथी हो जतै।
अब हामी अर्कोमा जान्छौँ है, ठिक छ।
तू एमएस एकेडमी के लइका बने बुढी काहे न रहल रे।
मेटौँ कि मेटौँ? यो एकैचोटि हामी जियोमेट्री र यो मेन्सुरेसन दुइटै च्याप्टरको तयारी गर्दैछौँ है। योबाट हामी दुइटै च्याप्टर हामी तयारी गर्दैछौँ। मैले यो कतिपय हिजो लेखिसकेका थिएँ, अगाडि बढौँ।
तू कहिया घर जाइत रे बोल ना, कहिया घर जाइत?
अब आयो स्क्वायर।
घरे देखो
स्क्वायरको बारेमा भन्नु त,
जी बाबू।
Quadrilateral
अच्छा।
having four sides and four angles are equal. Equal हुन्छ है सबै एङ्गल पनि सबै इक्वल हुन्छ, यानि हाम्रो यो साइड्स पनि सबै के हुन्छ भन्दा इक्वल हुन्छ, ठिक छ।
जी समाचार
सबै एङ्गल इक्वल हुन्छ। इच एङ्गल सर कति डिग्री हुन्छ भन्दा 90 डिग्री, ठिक छ। त्यसो भए यसको अरू प्रोपर्टीहरू लेखौँ हामी। एउटा बनाऊ, सबै साइड इक्वल भएकोलाई हामी के भनेर
17 तारिख 17 20 तारिख।
बी। यो एल भयो भने यो पनि एल, यो पनि एल, यो पनि एल, ठिक छ। अब त्यसो भए यसको अरू प्रोपर्टीहरूको कुरो गरौँ, ठिक छ।
संतिया के अथी है बहिन के शादी है बोलबैत है कि घर जइबे करिए बोली ना आशा करियो।
डायगोनल तानौँ। मलाई यो पहिला कुरो भन्नु त, डायगोनल सर इक्वल हुन्छ कि हुँदैन?
कोहलपुर हम कहलिए काला
हामी स्क्वायरको बारेमा पढ्दैछौँ है।
राजनीति में सब छोड़
यसमा डायगोनल सर इक्वल हुन्छ कि हुँदैन?
To each other, equal हुन्छ। That is हामी AC equal to BD लेख्न पाउँछौँ, ठिक छ। अर्को एउटा इक्वल भनिदिए, पोइन्टमा कट गर्दैछ, बाइसेक्ट हुन्छ कि हुँदैन अन्त?
हुन्छ।
हो, Diagonals are diagonal bisect each other.
टल्किरह sir.
ठिक छ, ठिक छ, भयो। डायगोनल बाइसेक्ट इच अदर, ठिक छ, टल्किया छैन, ठिक छ। त हेरिरहेको छु त।
तपाईँ जब जब बोर्ड छेउमा जान्छ तब टल्किन्छ क्या।
ए म धेरै व्हाइट भयो होला,
हो सर।
लाइटिङ बढी भइदिन्छ नि त, त्यस्तो हुन्छ। ल ठिक छ। अब अर्को यो पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ हुँदैन? यहाँ हुन्छ है, 90 डिग्रीमा हुन्छ, ठ्याक्कै सबै कति एङ्गल हुन्छ भन्दा 90 degree. Diagonals are perpendicularly bisected, ठिक छ। बुझ्नुभयो? बुझ्नुभयो? यहाँ 90 डिग्री हुन्छ। एरिया त्यही हो, यो ट्रायङ्गलको निकाल्नु 1/2 L into L लेख्नुहुन्छ, यो ट्रायङ्गलको पनि 1/2 L into L, किनभने 90 डिग्री छ, डाइरेक्ट लेख्न पाए दुइटै जोड्यो भने एल स्क्वायर भइदिन्छ। त्यही भएर पहिला हामी पेरिमिटर लेखौँ। पेरिमिटर भनेको सबैले जोड्ने त हो नि, L plus L plus L plus L भनेको के भइदियो भने त 4। एरिया भनेको त्यही 1/2 L into L एउटा ट्रायङ्गलको, फेरि plus 1/2 L into L अर्को ट्रायङ्गल। यो भनेको 1/2 मैले कमन झिक्दै यहाँ L square plus L square भएको हो। यो भनेको 1/2 L square square जोड्यो भने 2 L square, 2 2 काट्यो, अनि हामी एरिया फर्मुला के पढेको भन्छ एल स्क्वायर पढेको, ठिक छ। त्यो चाहिँ हाम्रो एरियाको कुरो, पेरिमिटरको कुरो, ठिक छ। डायगोनल्सको पनि कुरो गरिहालेँ। कम्तीमा कसैले स्क्वायर सोध्यो भने नि यति त भन्नु कुरो, ठिक छ, कि यो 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 मिनिङ हुन्छ। स्क्वायर भनेको फोर साइड एङ्गल इक्वल भएको, फोर साइड्स इक्वल भएको, फोर एङ्गल्स इक्वल भएको, हरेक एङ्गल 90 डिग्री, डायगोनल्स के हुन्छ इक्वल हुन्छ, डायगोनल्स बाइसेक्ट पनि इच अदर हुन्छ। अरूभन्दा हेर्नु त प्यारेलोग्राम र रेक्टेङ्गलमा के फरक छ? यसमा पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ। प्यारेलोग्राममा खालि बाइसेक्ट थियो, रेक्टेङ्गलमा के थियो? बाइसेक्ट थियो र इक्वल थियो, ठिक छ। तब फरक बुझ्नु है डायगोनलको प्रोपर्टीहरू। भयो भयो, ल अगाडि बढौँ है।
एकछिन।
ल छिटो प्रोपर्टीहरू थाहा पाइराख्नु है। यो बुझ्नु 1 देखि लिएर 9 सम्म जति पढ्नुभयो र 10 प्लस सम्मको रिभिजन सबै थोक हुँदैछ यो, ठिक छ। भयो, मेटो है। माथिको दुई तिन लाइन मेट्छु म, टाइम हुँदैन। अब रोम्बस, कसैले भन्नु त रोम्बसको बारेमा? Quadrilateral and having four sides are equal, ठिक छ। चारैवटा साइड जुन क्वाड्रिलेटरलको इक्वल हुन्छ नि, त्यसलाई हामी के भन्छौँ भन् त?
रोम्बस भन्छौँ है। ठिक छ, भने फोर साइड्स are equal. तर अब यो त यसमा पनि थियो स्क्वायरमा फरक के छ? हाम्रो स्क्वायरमा हरेक एङ्गल 90 डिग्री हुन्छ, तर केमा हुँदैन भन्छ? रोम्बसमा हुँदैन। एङ्गल्स are not के भन्छ 90 डिग्री। यो 90 डिग्री हुँदैन है, त्यसमा यही फरक छ है। अरू डिटेल्समा आउँदैछु म। हेर्नु त, हेर्नु त, यो ABCD four side के भयो भन्दा इक्वल भयो, ठिक छ। ल अर्को अपोजिट साइड्स प्यारलल पनि हुन्छ है यसको। Opposite sides are parallel to each other, ठिक छ। एउटा कुरो भन्नु त, स्क्वायरमा प्यारलल टु इच अदर हुन्छ कि हुँदैन अपोजिट साइड्स भन् त? एकछिन रोक्नु है। त्यसमा पनि हुन्छ है, स्क्वायरमा पनि opposite side parallel to each other त हुन्छ नै हुन्छ। त्यहाँ पनि लेखिहाल्ने छुट्टै छ। त्यहाँ पनि opposite side parallel to each other, त्यसमा पनि opposite side parallel to each other हुन्छ, ठिक छ। यसमा हेर्नु, अपोजिट एङ्गल्स are equal, ठिक छ। Angles are equal to each other, ठिक छ। मेन प्रोपर्टी हाम्रो यो होइन, मेन प्रोपर्टी यसको यो हो डायगोनल वाला, किनभने डायगोनलले नै डिफाइन गर्छ यसको एरिया। ल मेरो फर्स्ट क्वेसन, डायगोनल्स इक्वल हुन्छ कि हुँदैन?
हुँदैन सर, हुँदैन।
हो, diagonals are not equal to each other. Second question, bisect हुन्छ कि हुँदैन?
हुन्छ सर।
यो बाइसेक्ट हुन्छ है, डायगोनल बाइसेक्ट इच अदर। सबै पोइन्ट लेख्नु है, धेरै राम्रो राम्रो पोइन्टहरू छ। यति थाहा भयो भने पुरै रोम्बसको बारेमै थाहा हुन्छ। पर्पेन्डिकुलरै हुन्छ कि हुँदैन डायगोनल्सहरू?
हुन्छ।
Diagonals are perpendicular to each other, ठिक छ। यो बाइसेक्टको मतलब त्यही भन्न खोजेको।
सर, अनि
हजुर भन्नु भन्नु।
डायगनल्स बाइसेक्ट the angles हुन्छ कि हुँदैन?
हुन्छ, एङ्गल पनि बाइसेक्ट हुन्छ यसको, इन्टरनल एङ्गलले पनि बाइसेक्ट गर्छ, लेख्यो हुन्छ।
यो कसरी?
हजुर भन्दा भन्दा
त्यो एङ्गल भयो सर, बुझेको।
आवाज क्लियर आएन। ल यो एङ्गल पनि बाइसेक्ट हुन्छ, यो ठ्याक्कै एउटै एङ्गलमा हाम्रो एडजस्ट गरेको हुन्छ नि त, प्यारलल टु इच अदर हुन्छ, अपोजिट साइडको एङ्गल बाइसेक्ट हुन्छ, ठिक छ। हामीले चाहिने भनेको यो म फिगर मेटौँ वा यता बनाउँछु म
सर,
भर्खर। हजुर हजुर,
the diagonals are one are to each other भने।
यो पर्पेन्डिकुलरको साइन हो, पर्पेन्डिकुलरलाई सर्टकटमा यस्तो लेखिन्छ, बुझ्नुभयो?
हजुर।
ल ल सुन्न पाइयो। ल अर्को एउटा म फिगर बनाउँछु, मैले काम छ। यो डायगोनल जस्तो त हेरेन, इमेजिन गरौँ डायगोनल। ल यो डायगोनलको म डिस्टेन्स D1 भनिदिएँ, ठिक छ। यसको कति छ भन्दा D2, होइन है। यो नाम त अहिले त्यही राखौँ, ABCD, काटेको पोइन्टले मैले O भनिदिएँ, ठिक छ। अब हेर्नु यसको एरियालाई कसरी डिफाइन गरेछ है यो, ठिक छ। यहाँ मैले AC भनेको D1 भनिदिएँ र BD भनेको D2 भनेको छु, ठिक छ। अब हेर्नु है यो मेटे है यो हेर्नु त। अब जहाँ पर्पेन्डिकुलरको हाम्रो अलिकति हिन्ट आयो नि, त्यहाँ हामी के गर्न सक्छौँ, पुरै यदि D2 हो भने हेर्नु त यति के भइदिन्छ D2/2 हो, भर्खर भने कि बाइसेक्ट गर्छ, यति भनेको पनि के भइदिन्छ भन्दा D2/2 हो, हाफ गरिदिन्छ नि, बुझ्नुभयो? बुझ्नुभयो? पुरै यदि D2 छ भने यो भनेको के भयो D2/2, यो भनेको यो पनि D2/2, ठिक छ। अब म एरिया अफ रोम्बस ABCD चाहियो भने त्यो भनेको त अरू केही होइन, एरिया अफ ट्रायङ्गल म ABC plus area of triangle यो तलको होइन त ADC जोडिदियो भने आयो, ठिक छ। अब हेर्नु त यसको लागि बेसको काम कसले गर्यो, यो एसीले 1/2 AC। हाइटको काम कसले गर्यो, यो ओबीले, यो ट्रायङ्गलमा यस्तै तलको लागि हेर्नु त यो त 90 डिग्री छ, यो पनि बेसको काम कसले गर्यो एसीले 1/2 AC, अनि हाइटको काम कसले गर्यो ओडीले, ओडी। त्यो ठ्याक्कै यो ट्रायङ्गल यो पनि हुन्छ है कसैले, म त BCD लेख्छु किनभने यो पनि राइट एङ्गल पर्टिकुलर हाइट यहाँ बनेको छ, बेसको काम त्यो बेला बीडीले गर्थ्यो, केही फरक पर्दैन थियो होइन त। 1/2 एसीको भ्यालु कति छ हाम्रो D1 मानेको छु त D1, अनि ओबीको भ्यालु कति छ हाम्रो पुरै D2 छ, D2/2 भयो यो। यहाँ पनि 1/2 एसीको भ्यालु हाम्रो D1 छ, यो कति छ भन्दा D2/2, ठिक छ। होइन त। 1/2 D1 D2 मैले कमन झिक्दिएँ है, यो यहाँ 1/2 बाँचेको हो, 1/2 D1 D2 गइदियो त एउटा अर्को 1/2 बाँचेको, 1/2 1/2 जोड्यो भने हाम्रो के हुन्छ भन्दा 1/2 D1 into D2, यो भ्यालु 1/2 1 लेखेन मैले। अनि यसरी हाम्रो के आएको भन्दा रोम्बसको फर्मुला 1/2 D1 into D2 आएको हो। अब यहाँ वेयर जहाँ मलाई छ त्यहाँ डिफाइन गरिदिनु, where D1 and D2 are diagonals length है, यो वा लेन्थ अफ डायगोनल भन्नु जे भन्नु, ठिक छ। आएको यसरी यो फर्मुला है। कसैले बनाएको भने BCD लिनुहुन्छ प्लस ABD लिनु हुन्छ है। कसैले रोम्बस भन्यो भने यति त पोइन्ट्स भनिदिनु, खुस भइहाल्छ।
सर, त्यो लास्ट पोइन्टमा कसरी आयो 1/2 into D1 into D2 अनि फेरि अब त्योभन्दा तलको?
यो यो
यस सर।
सर।
यस्तो हजुर हजुर
तपाईँको सर्टले त्यहाँ रिफ्लेक्ट भइरहेछ, सबै व्हाइट एन्ड व्हाइट देखिरहेछ।
हो।
क्लिक्क टल्किरहेको छ सर।
सर्टले होइन, स्किनले हो सर।
त्यो बेइज्जत हानेको कि तारिफ गरेको मैले बुझ्नै सकिनँ यार।
सर, यो त बेइज्जती हानेको।
तारिफ हो सर।
तारिफ तारिफ हो सर।
तारिफ हो सर,
ल ल ल, यहाँदेखि फेरि बुझाइदिउँ ल, अरूले बुझिसक्यो होला।
दिलबाट निस्क।
हेर्नु न, मैले 1/2 हेर्नु 1/2 D1, त्यो पनि बुझेन भने यस्तो गर्ने गरौँ न, के भयो 1/2 D1 D2 मतलब D2 लिए, ठिक छ।
सर्ट लिने हो, सर्ट लिने।
पुरैमा कमन झिकेँ के, यो पनि झिक्न आएन भने यस्तो गर्नु न, लेख 1/2 यो त D1 हो, यो भनेको D2/2 हो, प्लस 1/2 यो एसी भनेको D1 हो, यो D2/2 हो, यो फेरि D2/2 पुरै यदि D2 छ भने यसको बाइसेक्ट गरेको थियो हामीले भनेको थियौँ, पढेको थियौँ नि त, यदि भनेको कति भयो D2/2 यस्तै गरेको, ठिक छ। पुरै कमन झिकिदिनु ल, वा खालि D1 into D2 common झिकिदिनु न, यहाँ के पान्छ 1/4, किनभने 1 2 2 जा तल 4 छ नि, प्लस यहाँ पनि D1 D2 common झिक्दियो भने यहाँ 1/2 2 जा के भयो 4 पान्छ, यहाँ D1 into D2, ठिक छ। यहाँ दुइटैको कमन के भइदिन्छ 4, के भइदियो 1 प्लस 1, एलसिएम दुइटैको एलसिएम 4 हुन्छ नि त, D1 into D2 into 1 plus 1 भनेको 2 बाई के भयो 4 त 2 1 2 2 जा 4 गरेर
लाइट।
ल यस्तै गरे पनि भयो।
दाइ दाइ त्यो सर्ट झिकेर आउनु क्या।
हो सर, हो।
त्यो सर्ट झिकेर आउनु क्या, सर्टले गर्दाखेरि मोबाइल फोकस गर्न पाएन क्या।
सर म अघि भनिरहेको छु।
ल यो ठिक छ?
ठिक छ सर।
हो, बल्ल भयो सर अब।
हो के भयो भयो।
सर अघि अघि कुनोको भनिरहेको थिएँ स्किनले भएको छ।
अच्छा, तिमीहरूको म गोरो बनेर हेराउँछु रुक, तिमीहरू धेरै बिल्ला हाने। आज काठमाडौँ जाने पहिला म स्किन डक्टरसँग हेराउँछु।
सर बिल्ला हाने होइन, तारिफ गरे।
आजदेखि स्किन सर केयर सर अब।
अच्छा त्यसो भए जुन दिन स्कुलमा आउँछु सबको आवाज म चिनिरहेको छु म। ल मेटाउनु माथि।
सुशान्तले यस्तो त भन्ने होइन नि।
ल यो मेट्यो। अब अर्को जाउँ। रोम्बस हाम्रो भयो अबाउट काइटमा, त्यसपछि एउटा अर्को मात्र बाँकी हुन्छ, त्यसपछि हाम्रो क्वाड्रेटल पनि सकिन्छ, त्यसपछि हामी सर्कलमा जान्छौँ, त्यसपछि बल्ल 3D जान्छौँ हामी। अहिलेसम्म हामी 2D नै हो। काइटको कसैले भन्नु त केही एक दुई लाइन, ठिक छ। काइटमा के हुन्छ? काइट भनेको भन्नु त हेर्नु भयो होला, दुईटा साइड धेरै पुछड बनाएको हुन्छ, ठिक छ। काइटमा के हुन्छ नि याद राखिराख्नुहोस्, जहिले it the same sides are equal, quadrilateral having adjacent sides are equal, opposite side होइन है, एडजेसेन्ट साइड, एउटै पोइन्टबाट बनेको जुन दुईटा साइड हुन्छ नि त्यो।
ठिक छ।
एडजेसेन्ट भनेको के हो सर?
अर्को एउटै पोइन्टबाट बनेको यो दुईटा साइड, अपोजिट भनेको ठ्याक अपोजिटमा रहेको। ठिक छ, बुझ्नुभयो? एउटै पोइन्टबाट दुईटा साइड बनेछ भने यसलाई एडजेसेन्ट साइड भन्यो, अर्को अपोजिट छ भने त अपोजिट साइड भन्यो। ल अर्को क्वालिटी have you understand? Angles के हुन्छ, के हुन्छ थाहा छैन, तर यति थाहा छ angles are not 90 degree, angle त 90 डिग्री हुँदैन। ठिक छ। अर्को पोइन्ट, ठिक छ, यसको अपोजिट एङ्गल्स इक्वल हुँदैन, तर के हुन्छ जुन अनइक्वल साइड्सको एङ्गल छ नि त्यो इक्वल हुन्छ। भन्न खोजेको यो एङ्गल यो इक्वल हुँदैन है फेरि। ठिक छ, यसलाई यस्तो भन्न मिल्यो, angles included by unequal sides, मतलब यो र यो इक्वल छैन भन्न खोजेको, sides are equal, that is angle B equal to हामी एङ्गल यहाँ डी भन्न मिल्यो। यो property.
अनि sir
भन्नु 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 भन्नु
Sir, unequal sides are equal भन्नुभएको थियो, भन्नु के भन्नु के भन्नु?
Two pairs of sides are equal.
के त्यही हो, एडजेसेन्ट साइड्स are equal त्यही लेखेको, एक पेयर र दुई पेयर, दुई पेयर इक्वल भयो नि त, त्यही लेखेको हामीले। ठिक छ। यसको मेन प्रोपर्टी यही हो, एडजेसेन्ट साइड्स are equal हुन्छ, एउटै पोइन्ट बनेको भनेको त्यही उहाँले भन्न खोजेको यो एडजेसेन्ट साइड इक्वल भनेको त्यही हो कि त्यसको अर्थ यही हो, टु पेयर्स अफ साइड, तर जुन पनि होइन है, एडजेसेन्ट पेयर्स एडजेसेन्ट हुनै पर्छ, are equal, कुरो एउटै हो। ठिक छ। मेन प्रोपर्टी यो हो डायगोनल वाला। ल मेरो अर्को क्वेसन, डायगोनल्स इक्वल हुन्छ कि हुँदैन?
हुन्छ।
हुँदैन।
हो, यस्तै हेरेर सर्ट लागिरहेछ, are not equal to each other.
हुँदैन सर।
ठिक छ। मेरो अर्को क्वेसन, बाइसेक्ट हुन्छ कि हुँदैन?
Question, question.
हुन्छ।
यसमा यसो हेर्दाखेरि यो त कहिले पनि इक्वल लागिरहेछ भन्नु त लम्बुवाला, तर यो बाइसेक्ट हुन्छ है, यो वाला, मतलब लङ्गर डायगोनल बाइसेक्ट कुन भन्नु त सर्टर डायगोनल, that is यहाँ मात्र OB is equal to OD हुन्छ, OC is not equal to OA है, यो OC is not equal to OA। ठिक छ, भयो। यही पोइन्ट समातेर एरिया यसको निकालिदियो। ल हेर्नु, अर्को पोइन्ट पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ हुँदैन? डायगोनल्स are perpendicular हुन्छ है, यो perpendicular to each other. Bisect मैले लेखेन है, बाइसेक्ट दुइटै हुँदैन, एउटा हुन्छ त्यो माथि नै लेख्दै, खालि पर्पेन्डिकुलर लेखेँ, यो दुइटै डायगोनल जुन छ पर्पेन्डिकुलर हुन्छ। ठिक छ। यही पोइन्टमा मात्रै हाम्रो के गर्यो, एरिया लेखिदियो। ठिक छ, एरिया म के गरेँ, BD को भ्यालु D1 मानिदिए, मतलब यो पुरै यसलाई D1 भनिदिए। यो एसीलाई के गरिदिएँ मैले D2 भनिदिएँ, एसीलाई मैले D2 भनिदिएँ। ठिक छ। भर्खर हामी के पढे, D2 bisect छैन, तर यो D1 के छ बाइसेक्ट छ, D1 by 2 लेख्न पायो। यति OB equal to OD equal to D1 by 2 लेख्न पायो, बाइसेक्ट छ नि त यो त, यो D1 by 2 यो पनि के भइन्छ D1 by 2। ठिक छ। त्यसो भए अब हेर्नु न यो पर्पेन्डिकुलर बाइसेक्ट, अब यो ट्रायङ्गल एबिसीमा र एसिडीमा कसैले खोज्यो भने यस्तो निकाल्छु म, बिसिडी त निस्किँदैन है, किनभने यो बाइसेक्सन यो थाहै छैन कति डिस्टेन्स छ भनेर। म के निकाल्न खोजेको हो, area of kite ABCD equal to के लेख्न पायो, area of triangle ABC plus area of triangle ACD। ठिक छ। अर्को कुनै नियमले नि लेख्न मिल्दैन है, किनभने हाम्रो यसको भ्यालु थाहा छैन, यसको पुरैको भ्यालु थाहा छ, तर हाम्रो यसको भ्यालु थाहा छ। त्यसमा यसले बेसको काम गर्छ, 90 डिग्री यो छँदैछ, त्यसले के को काम गर्छ भन्दा हाइटको काम गर्छ, D1 by 2। मतलब 1 बाई 2 यसको एबीसीमा एसीले के को काम गर्छ भन्छ बेसको, अनि यो ओबीले के को काम गर्छ भन्दा हाइटको। प्लस फेरि 1 बाई 2 यसमा हेर्नुहोस्, यसमा एसीले के को काम गर्छ भन्दा बेसको, अनि ओडीले के को काम गर्छ भन्दा हाइट, ओडीले पर्पेन्डिकुलर हाइट त छँदैछ। ल भ्यालु राख्नु 1 बाई 2, एसीको भ्यालु कति छ भन्नु त D2, यसको भ्यालु के छ D1 by 2, किनभने ओबी भनेको पुरैको हाफ हो नि त। यहाँ पनि त्यही 1 बाई 2 D2, यहाँ D1 by 2। ठिक छ। फेरि पहिला जस्तै गएर कमन झिक्नु, यसको पनि एरियाको जुन फर्मुला आउँछ के आउँछ 1 by 2 D1 into D2। के कन्फ्युजन छ? कसैले यसको पेरिमिटर भन्नु त, पेरिमिटर केही टेन्सन लिनु भएन, बाउन्ड्री नै जोडिदिने, डायगोनलसँग मतलबै छैन। AB plus BC plus CD plus DA जोडिदिनु सक्यो, पेरिमिटर आयो। यो थियो हाम्रो काइटको बारेमा। थाहा पाइराख्नु है, पुरै ज्योमेट्री फिगरको बारेमा लगभग अलिअलि आइडिया हुन्छ नि त, लाग्छ हो केही पढेछु भनेर। अगाडि बढौँ, अब कट्न पनि सक्छ होला है, हामी पढौँ।
हो, अब एक मिनट टाइम छ कि,
हाम्रो एउटा मात्र लास्ट। अब हजुर
एक मिनट टाइम छ कि, एक मिनट।
ए ल त आजसम्म यति गरौँ। यसपछि हामी के गर्छौँ, भोलि ट्रेपेजियम पढेर सर्कल पढेर त्यसपछि 3D जान्छौँ, त्यसपछि बल्ल च्याप्टर स्टार्ट गर्छौँ हामी। ठिक छ? यहाँसम्म कसैले केही confusion छ?
Okay sir, नो confusion sir.
यहाँसम्म कसैले Confusion
छैन सर।
सर, यो थ्योरिटिकल प्रुफहरू चाहिँ हामी सर यो सिकिसकेपछि गर्ने हो?
के?
अँ,
प्रुफ सर, थ्योरिटिकल प्रुफहरू के सर?
ए सबै हुन्छ। पहिला हामी मेन्सुरेसन च्याप्टर स्टार्ट गरेको, त्यो इन्ड गरेर अनि त्यसपछि हामी ज्योमेट्रीमै जान्छौँ। यो दुईटा यो सबै जुन छ नि मेन्सुरेसन च्याप्टरमा पनि काम दिने भए ज्योमेट्रीमा एकैचोटि मैले दुईटा च्याप्टरलाई टार्गेट गरेको छु ताकि 30 मार्क्सको एकैचोटि तयारी होस् को।
30 मार्क्सको आउँछ त्यति?
30 मार्क्स आउँछ नि,
वाउ,
यो पढिदियो भने पास छ, यस्तै यही दुईटा च्याप्टरले भइजान्छ। अब 4 जिपिएले पनि यही दुईटा च्याप्टर, किनभने यो दुईटा च्याप्टर बाहेक अरू कुनै गाह्रो छँदै छैन सिमेट्रीमा।
लगभग पास भइसक्यो सर अब हामी।
हो, त्यही भएर
अब यो सबै जसले नोट गरेको, नोट बनायो होला त्यसले त पास हुन्छ होइन र? नोट नबनाएर पढाउने कहाँ हुन्छ र?
बनाएको छ सर, सबै बनाएको छ।
नोट हामी हेर्छौँ नि त। अब के गर्ने, शनिबार शनिबार अनि सन्डेमा नोट चेक गर्नुहुन्छ तिमीहरूको।
ल है, 5 मिनट ब्रेक हुन्छ।
ल सबैलाई गुड लक, गुड नाइट है सबैलाई।
Sir, sir.
Good night sir.
Bye sir.
ल है, 5 मिनट।
Sir.
ल 5 मिनट ब्रेक होइन, सुन है, 5 मिनट ब्रेक हुन्छ अनि त्यसपछि फेरि।
Sunil sir.